Everyone, it's me Pasang. Another episode, another blog. Welcome, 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 welcome. I'm start my blog now in Kuwait. One people saying me ki your YouTube is scripted. What is going on? It's my YouTube is not scripted. It's my voice. Automatic जो मेरो मुखमा आउँछ त्यही म बोल्छु। It's not scripted, okay? It's your thing. How I have no time, what time I write a script? It is not scripted, okay? Blog सुरु भइसकेको छ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो ब्लगमा। र आफ्नै ब्लग हेरेर बसेँ ल्यापटपमा रातभरि। यो ल्यापटप चाहिँ यो मिलनको हो र मैले चाहिँ यसमा आफ्नै ब्लग हेरेर बसेँ रातभरि। अनि मन पर्यो। अनि मैले चाहिँ के हेर्न लागेको भन्दा मोबाइलबाट बनाउँदाखेरि चाहिँ कस्तो किसिमको यो अब मोबाइलमा त क्लियर हुन्छ नि त भिडियो, अब हेर्दाखेरि त पुरा क्लियर छ, यसमा पनि क्लियर आउँछ कि आउँदैन भनेको। It's yeah amazing. Laptop पुऱ्याइदिनु पर्यो मिलन ब्रोको ल्यापटपमा रातभरि हेरेँ सिनेमा त। It was amazing laptop. अब म ल्यापटप पुऱ्याउनु जानु पर्यो छाला। ल ल ल ल ल ल ल, भोक लागेको छ है, के खानु होला? युट्युब ब्लगमा पोडकास्टमा पानामा जङ्गलको पोडकास्ट हेरेको, अनि पानामा जङ्गलको पोडकास्ट हेरेको, त्यो मान्छेले कस्तो दुःखदायी कहानी सेयर गरेको छ है, जिन्दगी भनेको के हो भनेर। पानामा जङ्गलको कहानी पुरा त्यसले चाहिँ आफूसँग घटेको घटनाहरू सबै एक्सप्लेन गरेको छ। प्लिज तपाईँहरू पनि गएर हेर्नु होला, केही पाठ सिकिन्छ त्यसबाट पनि। What is going on? Going on one floor. एकजना यहाँ भाइको चाहिँ अन्डरवेयर हरायो अरे, अनि बार्तालीमा सुकाएको अरे, अनि अन्डरवेयरै चोरी भयो भन्छ नि। अनि अन्डरवेयर चोर्नेवाला मान्छे कस्तो होला? पर्सनल हुन्छ नि त अन्डरवेयर भनेको त, अन्डर गार्मेन्ट चोरी भयो भनेर चिन्ता गरिरहेछ। सायद अब कुनैले हतार थियो होला ड्युटी जानलाई होइन, उसको अन्डरवेयर सुकेको थिएन होला, अनि त्यही भएर लाएर गयो होला भनिदिएको मैले। अब सल्युसन के त, चिन्ता गरिरहेछ अन्डरवेयर हरायो भनेर बिचरा पुरा शोकमा छ, पुरा टेन्सनमा छ। आइयौ कति हाँस्नु, के के घटना घटिन्छ घटिन्छ जिन्दगीमा। अहिले चाहिँ भने म चाहिँ अब जान्छु आफ्नो चिया पिउनु जानु पर्यो, चिया दोकान। Let's go, के हुन्छ अब। कति राम्रो क्युटी छुरेन ब्याउने रहेछ नि बिचरा, खाना खोजेको होला, सिधा रहेछ नेपालको बिरालो जस्तै। यो त कस्तो कुरा बुझा किलो खानेकुरा मागेको होला, छैन मसँग, नेपालको जस्तो भात खाने खालको बिरालो होइन। अब तिमीहरूलाई दाना चाहिन्छ छुट्टै, अस्ति भात दिएको भात सबै फालेको, कति क्युटी बिरालो। चाहिँ गाइस कुवेतमा धेरै गर्मी पनि होइन, धेरै जाडो पनि होइन, होइन? अनि एकदम मन्द किसिमको के वार्म भन्छ नि, हल्का मनतातो मनतातो हो त्यस्तो भइरहेछ सिरियसली है। हावा पनि चलेको छैन, घाम पनि लागेको छैन, आकाशमा पानी पर्ला पर्ला जस्तो भइरहेछ, एकदम बादल लागेको छ, तपाईँ देख्न सक्नुहुन्छ पुरा बादल छ, यस्तो आनन्द लागिरहेछ। अलिक दिनपछि चाहिँ यो गर्मी आउनुको लागि चाहिँ एकदम मौसम एक्कासी चेन्ज हुनुको लागि यस्तो भएको होला। आज सायद पानी पनि पर्न सक्छ है, मेबी। यो रेन त 100% हुन्छ, पानी त नपरी त सुकै छैन। तपाईँहरूलाई एकचोटि म आकाशतर्फ क्यामेरा फर्काएर देखाउँदैछु, हेर्नु है त।
तपाईहरुले आकाश त देखिहाल्नु भयो, पानी पर्ला जस्तै भएको छ, एकदम पानी पर्ला जस्तै भएको छ। मौसम बिल्कुलै यो के धुमधुम्ती भएको भन्छ क्या नेपालमा भन्नु, नेपाली भाषामा ठेट भाषामा भन्नुपर्दाखेरि धुमधुम्ती भएको छ है। कस्तो भएको आजको दिन, कस्तो रमाइलो पनि छैन नरमाइलो पनि छैन, ठिक्कको छ हौ भनेछ नि, हो त्यस्तै भएको छ। I feel मलाई चाहिँ रमाइलो लागिरहेको छ। अब जान्छु, तातो तातो समोसा चिया पिउँछु। म चाहिँ एक कप तातो चिया खाएर अब रुमतिर हिँडेको। आजको भ्लग चाहिँ अब यसरी नै इन्डिङ गर्नु पर्ला जस्तो लाग्यो। अब चाहिँ म यही गल्ली हिँड्छु डेली, छुट्टीको दिनमा यतै आउँछु। आज अब चाहिँ गर्मी पनि सुरु भयो। अब गर्मी सुरु हुने लागतै म चाहिँ एक्सर्साइज गर्नुपर्छ, सुरु गर्नुपर्छ, किनकि जाडो महिनामा रनिङ गऱ्यो भने यहाँको हावाले बाफ्रे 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 बाफ्रे, मान्छेको कुरा सुनेर मैले रनिङ गरेको, एक्सर्साइज गरेको, यहाँको हावाले छातीमा हानेर यस्तो झन्डै निमोनिया नभएर कस्तो छाती दुख्थ्यो मेरो। पछि मैले बाहिर दौडिने छोडिदिएँ, अनि बाहिर दौडिन छोडिदिएपछि चाहिँ एकदम राम्रो भएको थियो। अनि मैले जाडो महिनाभरि रनिङ गर्नै छोडिदिएको। अब चाहिँ गर्मी यामको सुरुवात भइसकेको छ गर्मी। अब चाहिँ म बिहानै बेलुका दौडिन्छु आउटसाइडमा। हुनु त यहाँ तल जिम पनि छ हाम्रो क्याम्पको तलपट्टि, तर त्यहाँ मलाई केही नै थाहै छैन कसरी गर्ने के गर्ने, बडीको पार्ट्सहरू बिग्रिन सक्छ। त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ जिम नगरेको हो। पैसा तिरेर गऱ्यो भने महँगो पर्छ हैन, पुरा टाइम दिनुपर्छ, एक्सपेन्सिभ हुन्छ। त्यत्रो पैसा तिरेपछि जिम गर्नको लागि टाइम हुनुपर्छ। जब भनेको अब कम्पनीको अन्डरमा काम गर्नुपर्छ मैले चाहिँ, त्यही भएर मैले त्यस्तो जिम पनि जोइन गर्न सक्दैन। त्यसमाथि जिम जोइन गरेर के गर्नु, म कुनै मोडल आर्टिस्ट होइन। मेरो हेल्थको लागि मैले आफ्नो बडीलाई मेन्टेन गर्नुको लागि बिहान बेलुका चाहिँ यसो वाक गर्नै पर्छ। यो निड हो, आवश्यकता हो मेरो। तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ सी बोट, यहाँ कति भइसक्यो, यहाँ यत्तिकै छ यो, सायद यो बिग्रेको होला, खराब भएको होला सायद है। अनि यताबाट ढोका खुल्ला रहेछ, यतैबाट छिर्छु किनकि जिवाला फाल्ने टाइम भएको रहेछ। कता हिँडेको हो बिजुली बालेर। अनि यताको फोहोरहरूमा चाहिँ यो के हो, यस्तो यस्तो फालेछ, यस्तो पनि फालेको छ, त्यहाँ सोफा फालेको छ, यहाँ टाइल्सहरू एउटा बिल्डिङको सिँगै टाइल्स फोहोरमा फालेको छ। ओ my God, हेर हेर न, यस्तो दामी दामी टाइल्स यता फोहोरमा फालेको छ। नेपालमा भइदिएको भए यो लगेर पुरा बिल्डिङ छाइसक्थ्यो मान्छेहरूले भन्दा, मै लगेर आफ्नो घरमा पुरा टाइल्स हालिसक्थ्यो होला। यो फोहोरमा फालेको टाइल्स हेर्नुहोस् ल, यस्तो दामी नै छ, राम्रै छ ल। बाफ्रे, यो टाइल्स हेर, धनी देश भनेको धनी देशै हो। यस्तो कचराको डब्बामा फाल्दैछ यो टाइल्स हेर। अब यस्तो दामी छ यो टाइल्स ल, कहाँ बिग्रेको छ, कुन एङ्गलमा यो ड्यामेज भएको छ ल हेर, पुरै दामी छ ल। घर भइदिएको भए मै लगेर यो पुरा बिल्डिङ छाइसक्थ्यो होला सायद। कुन एङ्गलमा चाहिँ यो टाइल खराब भएको छ ल हेर, सबै फालिदिएछ। हिँड्दै थिएँ बाटो हिँड्दै हिँड्दै ठ्याक्कै टाइलमा नजर गयो के, कुन एङ्गलमा चाहिँ त्यो टाइल बिग्रेको छ भन्नु त। ढोका खोलेको थियो क्लिनरले, यति छिटो बन्द गरेन त्यहाँ बिल्डिङ सफाइ कर्मचारीले, यति छिटो त्यहाँको ढोका बन्द गर्दै म भित्र छिर्छु यताबाट भनेको छिर्नै पाएन। कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर तिमी क्युटी कति छिटो ढोका बन्द गर्दै। अब त्यसलाई के भन्नु है, कुन शब्द युज गर्नु, म यता आएको देख्दा देख्दै खुर्र कुदेर गएर ढोका बन्द गरिदिरहेको क्या। ख्याट तौली ख्याट, अब के भन्नु र, त्यो गाली त आएको थियो तर माया यो यति छिटो ढोका किन बन्द गरेको थियो, माया यो बुझ्यो होला नि। यत्रो रिस उठेर आएन त्यो फोहोरमा फालेको टाइल हेर्नेको त्यो टाइमले ढोका बन्द गरेर गइहाल्यो। कस्तो राम्रो एउटा यहाँ हुर्र उडेर गयो ढुकुर। अब गर्मी महिना आयो, के गर्नु बिचरा चराचुरुङ्गीहरूलाई पनि दाना खाने समस्या हुन्छ क्या यो कुवैतमा त। ल हेर्नुहोस्, कसैले यिनीहरूलाई दानाहरू यसो हालिदियो भने चाहिँ होइन हुन्छ न, गर्मीमा त पुक्लुक पुक्लुक मर्छ यो चराहरू। ल मर्दै गर्छ, फेरि बच्चा काट्दै गर्छ होइन, मर्दै गर्छ, बच्चा निकाल्दै गर्छ, त्यस्तो हुँदो रहेछ। मैले चाहिँ आँखाले देखेको छु। यो अलिक गर्मी आएपछि यिनीहरू आफै मर्छ, फेरि अर्को निक्लिहाल्छ। एक जोडी मात्रै बाँच्यो भने पनि हजारवटा बनाउँदो रहेछ क्या यिनीहरूले, त्यस्तो के गाइस। बनाउँदै अरूको बिल्डिङको कम्पाउन्डभित्र झन्नै नछिरेको यता रहेछ बाटो चाहिँ, म त यता छिरिरहेको। झन्न आज छुट्टीको दिन सबै मस्त निदाइरहेको होला, किन यो कम्पाउन्डभित्र छिरिस् भनेर भन्नलाई कोही पनि आएन, किनकि आज फ्राइडे हो, आज छुट्टीको दिन, सबै अफिस छुट्टी हुन्छ, मस्त निदाइरहेको होला। अरू बेलामा सबै बिजी हुन्छ, बिहानै उठेर हिँड्नुपर्ने हुन्छ, चाहे अफिसको मान्छे होस्, चाहे कुनै पनि डिपार्टमेन्टमा काम गर्ने मान्छे होस्, कम्पनी होस् अथवा कुनै पनि क्षेत्रमा काम गर्ने होस्, यहाँ चाहिँ एकदमै बिहानै उठेर हिँड्नुपर्ने हुन्छ, नत्र ट्राफिक जाम हुन्छ। ट्राफिक जाम भएपछि टाइममा अफिस पुगिँदैन। यस्तो व्यस्त सहर हो। हामीले यो नेपालमा सेयर गऱ्यो भने कि यसरी बिहानै उठेर ड्युटी हिँड्नुपर्छ भन्यो भने हे हे कस्तो हो र काम भन्छ। नेपालको जस्तो होइन नि, आरामले जानु आरामले आउनु होइन। 10 बजे तपाईँको ड्युटी 10 बजीदेखि सुरु छ भने हामी यहाँ 4:30 बजीदेखि बिहान हिँड्नुपर्छ ड्युटी प्लेसमा, पहिल्यै पुगिसक्नुपर्छ। This is not fair. बनाउँदै हिँडेको एक कप चिया खाएर आएको के हजुर लागिरहेछ। तपाईँ त कता हिँड्नुभएको? हल्का मर्निङ वाक जस्तो। ए ल ल, भ्लग सुटिङ गरिरहेछ। ल ल, तपाईँ अहिले हेर्नु न भिडियोमा। त अब एकजना साथी चाहिँ यहाँ भेट भएको थियो सँगै रुमको, विशाल। यसो भ्लग बनाउँदै आएको, उहाँ ठ्याक्कै मैले देखिहालेँ उहाँलाई। सो गाइस टिल then अब चाहिँ रुम आइपुग्नु लागिसक्यो, रुममा जान्छु है अब। भाई रास्ता में चलते चलते सोहिल भाई मुझे मिल गया और सोहिल भाई मुझे सैंडविच गिफ्ट किया। Thank you Sohil.
You're welcome.
म धुलो उडाउँदै म ट्याक्सी गुडाउँदै मेरो यस्तै छ पारा, मेरो यस्तै छ पारा। गाइज अब चाहिँ रुममा आइपुगेँ। अब चाहिँ म आफ्नो रुमतर्फ लाग्दैछु। बिहानीको घामको किरणसँगै तपाईँहरूलाई स्वागत गरेँ भन्दा पनि यहाँ चाहिँ कस्तो हुन्छ भन्दा बिहानीको लाइटको किरणसँगै तपाईँहरूलाई स्वागत गरेँ भन्नुपर्ने हुन्छ, किनकि हामी बिजुलीको भरमा हिँड्नुपर्ने हुन्छ। यहाँ रुमहरूमा झ्याल हुँदैन प्रोपरली, हुने पनि भए पनि विन्डो हामीले खोल्न मिल्दैन नेपालको जस्तो। नेपालको घरमा हामी झ्याल खोलेर खुलस्त हावा भित्र छिराउँछौँ, यहाँको हावा भित्र छिराउनु मिल्दैन, गर्मी हावा हुन्छ। ठन्डीमा पनि अत्यन्तै ठन्डी हुन्छ, त्यसैले 24 घन्टा बन्द। अझ मेरो रुममा त विन्डो नै छैन, 24 our AC अनि लाइट। ओके, अब रुम आइसक्यो। तपाईँहरूले चाहिँ टु बी कन्टिन्यू अर्को नेक्स्ट पार्ट पनि आउँछ, भिडियो हेर्दै गर्नुहोला। आजको दिनमा दुईवटा भिडियो अपलोड हुन्छ। Keep watching, like, comment and share. Okay.